Hello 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 guys, welcome to my channel. तपाईँहरूको हालखबर के छ? मेरो त एकदमै ठिकै छ भनौँ अहिलेसम्म होइन। अनि आज चाहिँ म घरमा छु। कति दिन भयो आज, 3-4 दिन भयो घरमा आएको। सबै पूजाहरू पनि गरियो। हिजो अस्ति त्यहाँ माछा पनि मारियो अलिअलि, जाल खेल्नु जानु चाहिँ पाइएन, अलिअलि माछा मारियो। अब आज चाहिँ म घरमै छु, बसिरहेको छु घर कुरेर। घर कुरेर बस्दाखेरिमा चाहिँ अब यहाँनिर फुल छ, यो चाहिँ अब बाख्रालाई घाँस मैले हल्का अलिकति काटिदिएको। आज यता मम्मीहरू उता पौडी जानुभएको क्या बजारतिर, त्यही भएर अब यसो बाख्रा कुरा हेर्ने काम चाहिँ मेरो हो। अब बाख्रालाई घाँस भर्खरै काटेर मैले चाहिँ अब लिएर जानु थालेको उता अलिकति झुन्याउनुको लागि। यहाँनिर छ कुखुरा, यो कुखुरालाई चाहिँ चारो हालिदिइसकेँ अघि मैले। यहाँ कुखुरा छ दुई तिनवटा, तिनवटा रहेछ अहिले चाहिँ, ठुल्ठुलो छ कुखुराहरू। तिन चारवटा अस्ति अब खाइयो अरे, त्यही भएर आज चाहिँ थोरै थोरै छ अहिले चाहिँ, कुखुराहरू धेरै छैन। म चाहिँ अब हिँडेँ बाख्रालाई घाँस हाल्नको लागि। यो चाहिँ हाम्रो पासो हो, यसमा चाहिँ माछा मार्नु पऱ्यो भनेर दाइहरूले ल्याउनु भएको छ यो पासोहरू यी। अब यसमा फिटिङ सिटिङ के के गर्नु नै बाँकी छ, यो पनि अब फेरि गर्नुपर्ने छ। पहिला त्यहाँनिर ऊ त्यो बाख्रालाई यो घाँस झुनाइदिउँ, त्यसपछि फेरि अनि त्यो सुर्काहरू फिटिङ गर्नु छ। कसरी फिटिङ गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु पनि होइन। हुन त खासै तपाईँहरूलाई काम त लाग्दैन, त्यही पनि यसो यस्तो कोसीहरू नजिक भएको मान्छेहरूलाई चाहिँ काम लाग्न सक्छ, तैपनि कोसी नजिक हुने मान्छेहरूलाई त थाहा हुन्छ माछा मार्ने बानी भएकोहरूलाई। मैले चाहिँ धेरै पछि अब बनाउन थाल्दैछु, पहिलाभन्दा ढिलो बनाइन्छ होला। मेरो बाख्रा ए जराक जुरुक उठ्यो यार म आउनु बित्तिकै, घाँस खाने बित्तिकै। 1 2 3 4 5 पाटीसँग 6वटाहरू छ जम्मा। अब अस्ति दसैँमा अब 3टा कि 4टा खसी सकिहाल्यो, अहिले चाहिँ यही बाँकी रहेछ यति मात्रै। अब चाहिँ मलाई ठ्याक्कै यो घाँस झुन्याइन्छु। अहिले चाहिँ मैले ठ्याक्कै बाख्रालाई घाँस झुन्याइदिएँ पनि, खाँदैछ मजाले, मस्ती गरी खाँदैछ यहाँ अहिले। फुल खुब खाँदो रहेछ बाख्राहरूले यसरी। अब बाख्रालाई अब अहिलेको लागि त पुग्यो, अब 2 घन्टा चाहिँ हाल्नु पर्दैन होला केही पनि, त्यसपछि फेरि 2 घन्टापछि फेरि हाल्नुपर्छ घाँसहरू। त्यही भएर म चाहिँ अब घरमै हुन्छु होला, हुन्छु आज। त्यो पनि एकछिनपछि त मम्मीहरू आउनुहुन्छ होला। मेरो अरू अरू काम पनि छ, त्यही हो त्यो पासो बनाउनु पर्ने काम छ। यहाँ छ सुता भन्छ यसलाई होइन, यसलाई चाहिँ सुता भन्छ। यी यति लामो छ। अब यहाँ घरमा छ अरे नहर भन्ने चाहिँ यहाँ छ क्या। ए यस्तो हुन्छ नहर चाहिँ। अनि यो नहर चाहिँ यसमा फिटिङ गर्ने हो। अब म तपाईँहरूलाई फिटिङ गरेर देखाउँछु। यसलाई चाहिँ भन्छ नहर के, यसलाई नहर भन्छ। अनि यसलाई होइन, यसलाई के भन्छ, सुता भन्छ।
सुता भन्छ, सुतामा नहर
अनि यसलाई चाहिँ नहर भन्छ। यसलाई चाहिँ होइन, यो चाहिँ झिनो नहर हो। यसरी फिटिङ गर्नुपर्छ क्या हामीले चाहिँ। मैले पनि अब धेरै भयो नगरेको, 10-12 वर्ष भइसक्यो यस्तो नगरेको, त्यही पनि अब एकपल्ट गरेको खासै अब बिर्सिँदैन होइन। यसरी दुई तिन दुई तिन अमलको फरकमा यस्तो गरेर दायाँ बायाँ दायाँ बायाँ त्यो दायाँ बायाँ भनेर भएको थियो नि रावत फार्मेसीको दाइ, त्यसो दायाँ बायाँ यसरी गर्नुपर्छ क्या, यस्तो गरेर
तिनिक्क तन्काएर होइन।
तिनको गरेर
एकचोटि गोलो बनाउने पनि आइडिया दिनु यहाँनिर।
गोलो बनाउने। ल गोलो बनाउनु चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा अब यसलाई यस्तो गर्ने, ठ्याक्क अब हामीले फिटिङ गरेका छौँ, यो यस्तो गरेर स्यार्ल्याक्क ल्याएर यस्तो गरेर माछा अब यस्तरी पर्छ क्या माछा, यस्तरी पर्छ।
माछा कसरी पर्छ पनि देखाइदिनु त ल। Oh my God, स्याट्ट बाँधिन्छ है, यस्तै नै बाँधिन्छ पछि अनि ठ्याक्क ल।
पहिलाको त माझिने हो नि, अहिले पो
माछा कति जति पार्ने विचार छ त हाम्रो अब?
माछा पनि लोदरमा लगाउँ बस जति पर्छ पर्छ नि। पहिला पहिला अब सबै पर्थ्यो, अचेल त अब यसो टाइम पास गरी यसो अलिअलि एक चाक पुग्छ भनेर यसो खर्च गरेको अलिअलि नुहाइ खानालाई।
नुहाइ खानालाई होइन,
अब हिजो नुहाइ खायो अलिकति, अब यही पासोकै अब साउर्थ्यो भने ठिकै हुन्थ्यो भनेको।
हिजो नुहाइ खाइयो अलिकति,
लोकल माछा हत्तपत्त अझै किनेर खान पाउँदैन क्या, त्यही भएर अब आफै तातिएको क्या हामी।
स्याट्ट खानुपर्छ।
खानुपर्छ चट्ट धेर धेर लाग्यो भने गाउँभरि बाँडिदिउँ भनेको।
यहाँबाट होइन हाम्रो खलकलाई साइलो मुखिया खलकलाई पुगिदियो हुन्थ्यो।
यसरी यसरी हो गाइस। यता देखा मलाई मुनतिर अलि यतातिर यसो यता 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 बनाएको ठाउँतिर क्या यस्तो गर्ने हो होइन गाइस।
कता मुनतिर भनेपछि कता देखाउनु
ए अब धेरै दुःख छ फेरि यो गर्न चाहिँ, अब त्यही त हो नि, दुःख पनि छ तर माछा पऱ्यो भने चाहिँ फेरि कम्तीमा काइदा हुँदैन साथी। लोकल माछा हो, किनेर खानु पाइँदैन हत्तपत्त। पहिला पहिला पो अब के अरे टन्नै मान्छे हुन्थ्यो, अचेल त मान्छे छैन गाउँतिर, माछा पनि खासै छैन। त्यही भएर आफैले दुःख गर्नुपर्छ है। ल्याम ल्याम दुःख गरे सुख पाइन्छ भन्थ्यो, दुःख गरे माछा खानु पाइन्छ। अहिले अब ठ्याक्कै त्यो हाम्रो अघि मैले देखाएको जस्तो सबै कुरो फिटिङ गरेर सक्यो। हाम्रो चाहिँ यसरी फिटिङ गर्नुपर्छ, यस्तरी देख्नु भएको नि, यस्तो यस्तो गरेर सबै फिटिङ गर्नुपर्छ। फिटिङ गरेर सक्यो। यति लामो छ, एउटा चाहिँ यति लामो हुँदो रहेछ,
यहाँदेखिको सट्ट यति लामो
यति लामो यसरी बनायो होइन। अब यसो गोलो पार्नुपर्छ, तपाईँलाई म गोलो पारेर पनि देखाउँछु। मैले अलिकति त अगाडि गरिसकेँ, यता गोलो पारेँ, यता यस्तो यस्तो पारेर गोलो पारिसकेँ। अब म फेरि गोलो पारेर देखाउनु गइरहेको छु होइन। ए यस्तो गरेर सर्लाक, यस्तो गरेर सर्लाक।
कता हान्ने, नान्टारमा लगेर हान्ने होला नि अब।
कोसीमा देख्नुहोस् त्यहाँ त्यत्रो तामा कोसी, there is a river.
River side
Refitting चाहिँ।
ओइ रिफिटिङ भन्छ त English. Oh my god, English skating हान्ने मान्छे पो हो त।
माछा अब मार्नु त मार्नु लाग्यो, कति पर्छ पनि दुःख त मजाले गरिरहेको छ है। अहिले टन्नै छ, बनाउनु परेको छ है।
अनि त्यो चोर मुलालाई पनि बना भन्नु पर्दैन थियो त्यो भात माटालाई। माछा खानु पर्ने भने खिस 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 खिस
हजबा लिनु गएको छ क्या,
हजुरले लिन गएको कतिखेर आउँछ त्यही भएर क्या।
हाँस्यो त।
हजबा लिनु गएको छ अनि
कहिले
ए यसरी बनाउनुपर्छ गाई चाहिँ।
खानु पाइने हो भनेर होइन, आज माछा ल्याएर माछा थापेर भोलि
म मान्छे देखाएपछि त सिप त खाने हो होइन आग्रा?
यस
लिएर
के के हो,
एकदम
माछा खाएर जानुपर्ने भयो नि त भोलि चाहिँ।
लोकल माछा खुवाउँछु मसित कोही बिहा तर म एकदम लोकल माछा खुवाउँछु यार। If you guys are ready to marry with me then you can call me.
98 45 46 47 48 हो नम्बर।
यसरी म तल डिस्क्रिप्सन राख्छु मेरो नम्बर होइन, सबैले मलाई मनपर्छ भने च्याट्ट फोन गर्नु होला है त।
ओहो माछा मार्ने माझीसँग के भे गर्नु है।
टाइट यो त मुला, यो त कहिले काहीँको जब पो हो त।
म छु नि बरु अपरेटर यहाँनिर, जेसिबी अपरेटर पो हो त यार। जेसिबी अपरेटर हो, जेसिबी अपरेटर। मैले चाहिँ यस्तो फिटिङ हानेको हो, मैले फिटिङ हान्दा चाहिँ मेरो हात यस्तो दुखिसक्यो। हाम्रो दाजुले चाहिँ कस्तो ठाउँमा कस्तो हाल्ने भनेर चाहिँ दाजुलाई सबै थाहा छ। त्यही भएर दह्रो पानीमा दह्रो बनाउनुपर्छ दुलो, अलिकति सलल्ल बगेको पानीमा अलिक कमलो बनाउनुपर्छ।
झिँगामा खासै धेरै टाइट बनाउनु हुँदैन।
त्यही भएर हो। यहाँनिर सिकाउने यहाँनिर एकजना हुनुहुन्छ पशु
को हो मान्छे, के को पस्छु नि मलाई, नम्बर 1 हो म त। माझी खलक
माझी खलक रे ल रे यहाँनिर फेरि तार्कीको भाइ ए लाभ्रे रे,
म मात्रै होइन माझी,
अबे साले, जो माफ करना।
सबै माझी।
ओइ लाभ्रे भन्दै हिजो
अहिले जुन जुन देखाइरहेको छ सबै माझी। म चाहिँ होइन, म चाहिँ फेरि किनकि यस्ता कुरामा जान्दिनँ पनि, आउँदैन आउँदैन ल्याएर म आउँदा त आउँदैन, एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन।
ए लाभ्रे ए लाभ्रेको छोरा भन्थ्यो अस्ति नवीन दाइले।
त्यो तिनवटा चाहिँ माझी प्योर। पहिला अब
सिप भएको, अब सिप भएको मान्छेले यसो गरेर च्याट्ट बनाउँछ, मिहिनेत गर्छ, यस्तो गर्छ, भरे कोसीमा लगेर लम्मा हाल्छ, भोलि माछा पऱ्यो ल्याम किल्याम खान्छ।
के हुन्छ
सिप नभएको मान्छे कराएर बस्छ।
अँ सिप नहुने मान्छे हो यस्तरी बस्छ हौ।
शिव, अब शिव भन्ने कुरा कस्तो नि मेन माझी यही हो,
कुन चाहिँ मेन मान्छे, मेन मान्छे कुन चाहिँ रे?
यही हो।
गाउँको हरियो खोर्सानी देख्नु, ए हस् के भन्छ लोकल अकबारे खोर्सानी देख्न सक्नुहुन्छ।
जाल लिएर साँच्ची मैले त किन नहालेको
मस्याङ पनि
केटा तिमीहरू कराएर बस्छ, म त यहाँ अब यहाँ सकिन थालिसकेँ,
के हो, आएको भए त मैले ठ्याक्कै बिचरा भन्ने थाहा
भोलि च्याट्ट पार्नुपर्छ क्या, किला किलाको
सकिन थालिसक्यो।
मैले बल्ल अब एकचोटि
1.5 केजी जति मार्नु पायो भने त भइगयो नि दुई रिलमा।
आउँदा आउँदा
च्याट्ट कराएर बस्नु भन्दा काम गर्नुपर्छ क्या, काम काम जब जब।
एउटा बनाउँदा एउटा फल बनाउँदा 10 वटा बनाएको आउँछ बुढाहरूले।
जे गर्छ मान्छेलाई कामले गर्छ, मेहनतले गर्छ।
अनि
ओ गाइस हेर्नु त है,
फेरि उताबाट मान्छे
फाइनली कम्प्लिट भएको।
यत्रो दुःख गर्दा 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 दुःख गर्दा गर्दा यो 12वटा बनायो यसरी।
दाइ म तपाईँको भाइ हेर्नु आउँछु भनेर हुन्छ। अनि
यस्तो छ। अब यसमानिर डोरीहरू अझै हाल्नु नै बाँकी छ। मढुङ्गा र बच्चा ढुङ्गा भन्छ क्या, मढुङ्गा राख्ने छेउमा अनि बच्चा ढुङ्गा चाहिँ फुत्त फाल्ने क्या। सबै बनायो बल्ल बल्ल। अब यो थाप्नुपर्छ, थाप्नु जानुपर्छ अब एकछिनमा। अनि यसो गरेर मसिनो पनि खानुपर्छ क्या बेला बेला।
त्यसो बान्ने।
Organic organic.
खै दुलो देखाइदिनु न त त्यहाँनिर कस्तोमा माछा पर्छ भनेर।
यस्तो
गोलो गोलो हामीले चाहिँ बनाइसकेको छौँ।
गोलो
फाइनली हाम्रो चाहिँ सबै रेडी भइसकेको छ, अब हाल्नु मात्र बाँकी छ।
गोलो
भोलि माछा परेपछि चाहिँ हामी देखाउने नै छौँ तपाईँहरूलाई।
एउटा पर्छ क्या हो, बल्ल बल्ल पऱ्यो गाइस माछाहरू। त्यत्रोमा चार पाँचवटा खाली भएर। ऊ खै कता हो, एउटा कुरा परेछ। ऊ फुत्रो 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 गर्दैछ। यहाँबाट त देख्दैन रहेछ के। बल्ल बल्ल एउटा झुन्डेछ कहाँबाट।
नलिनु।
ए ओहो चिप्लो क्या। ऊ माछा पर्छ, माछा माछा। त्यो टाङ ठ्याक्क उसमा पर्छ फेरि। ल ल त्यो चुडेर हाल्यो फेरि माछा जाल नि। माछा माछा यो चाहिँ अलिकति मरिसकेको छ र यिनै अगाडि नै पर्छ क्यारे यो चाहिँ। यिनीहरू चाहिँ जिउँदै छ अहिलेसम्म। फाइनल्ली गाइस हामीले चाहिँ आज त्यो पासो थापेर यति यति माछा झिक्यौँ होइन, तरकारी खानको लागि। हेर्नु सक्नुहुन्छ यी जम्मा 5वटा परेछ माछा, यति परेछ। अब तरकारी चाहिँ जे होस् हुने भयो। धेरै वर्षपछि आज यसरी खेल्न आएको। पहिला पहिला बच्चामा चाहिँ धेरै खेलिन्थ्यो अनि माछा पनि धेरै मारिन्थ्यो पहिला पहिला। अचेल चाहिँ अब काठमाडौँ छिरेपछि चाहिँ धेरै भएको थियो नआएको। यसपालि जे होस् जुरेछ अनि आइयो। हिजो कति 12वटा जति पासो मैले बनाएर दिएको दाइहरूलाई, मैले र अर्को केटाहरूले मिलेर बनाएर दिएको। अनि दाइहरूले आएर थाप्नु भएको थियो होइन। म चाहिँ आज भिडियो सिडियो चाहिँ खिच्नु पऱ्यो माछा झिकेको चाहिँ भनेर म चाहिँ बिहान आएको क्या, हिजो बेलुका चाहिँ आएन, थाप्नु चाहिँ आएन। यस झिक्न चाहिँ आएको थिएँ। यस माछा यति परेछ, ठिकै हो, रमाइलो भयो यसो हेर्नु आएको। चिसो छ तर लास्टै। यो पानी त ठुलो छ कोसी, ठुलो छ कोसी। अनि यो पानी फेरि सिधै हिउँबाट आउने हो क्या, हिउँबाट आउने हो, त्यो भएर लास्टै चिसो छ। अनि फेरि यतातिर आम्मामा कस्तो चिप्लिन्छ त, लास्टै चिप्लो पो हुन्छ यहाँ त। लास्टै मिहिनेत लाग्छ नि हो, लास्टै मिहिनेत लाग्छ। खानु मात्रै भनेर हुँदैन, लोकल माछा अब बजारतिर किन्न पाइँदैन, पहिला पहिला पाइन्थ्यो, अचेल पाइँदैन क्या फेरि बजारतिर पनि। बजारतिर गयो भने माछा त पाइन्छ, तर पालेको माछालाई यता लोकल माछा भनेर बेचिन्छ क्या मान्छेहरू। फेरि फटा छ मान्छेहरू, फटा हुन्छ नि कोही कोही त। त्यही भएर अब आफै आएको माछा मार्नुलाई यति मारियो। त्यही हो गाइस, 12वटामा यति भनी पर्छ, एक साक हुने भयो होस्। अहिले चाहिँ ठ्याक्कै हामी माछाहरू लिएर घरतिर आइपुग्यौँ। अहिले ठ्याक्कै हल्लाबेतको सिजन चल्नु लागेको छ फेरि, हल्लाबेत पाक्नु थालेछ है, पालो पालो पो अब रातो रातो हुन्छ। पाकेपछि चाहिँ अनि खतरा गुलियो हुन्छ है पाकेपछि। तर पाकिसकेको रहेन चाहिँ अरे, पाक्नु चाहिँ आँटेको छ, अब एक दुई हप्तामा पाक्छ होला। मेवा चाहिँ पाकेको थियो हिजो, मैले खाएको थिएँ एउटा, मिठो भएको थियो। आइपुग्यो घर पनि। यस्तो है हाम्रोबाट चाहिँ उता देखिन्छ, ऊ गौरीशङ्कर हिमाल देखिन्छ। अब यहाँबाट जुम गर्नु मिल्दैन, नत्र त देखिन्छ होला नि मजाले। कोसी ऊ पर ऊ तल गरायो घर। ल घरमा त कुखुरा पनि क्र्याप ज्याप भइरहेको छ, के हो कुखुरा कुखुरा ल्याउनु न ऊ बाटा हाल्नु माछा।
बाटो त्यो
खोइ वा अर्को बाटो छैन
माछा पकाउने हो र।
धुनु पर्ने पखाल्नु पर्ने।
खै के गर्ने हो
लाने नि भेनस लाने भने नि।
मान्छे सानसानो रस हाल्नु क्या हो।
माछा खै निकाल्दा एउटा बाटा।
माछा बढी भए त।
सानो सानो पकाउनु भयो के गर्ने नानी।
पखाल्नु नि त, पखाल्नु। मेवा पनि टन्नै छ त। आमामा ए यस्तो छ सामान चाहिँ यत्रो छ, के लानेको नि, लुगाहरू पनि छ। ओहो ल खस्यो नि, दुइटा छ कि यसमा त। माछा हेऱ्यो नि गाई छ, माछा माछा बाटो त
के सिलावरको बाटो ल्याउनु पर्छ नि, सानो सिलावरको बाटो छ त,
पखरा त्यहाँ।
सानो सिलावरको बाटो छ। अनि केराको बुङ्गा हाल्नु,
ल गाइज, आजको हाम्रो तरकारी
माछा माछा छ त अझै।
छ
केराको बुङ्गा हाल्नु, आम्रा भुँडी दुइटा
कति पाछा यो?
तलहरूको बाटो
12।
म पनि अब भोलि पाछा हान्नु पर्यो। कालो पाछो
खाँदैछु, सबै खाँदैछु।
फाल्दैछु।
किन खाछ?
घर ल्याइदिनु पर्दैन।
खै त पानी, पानी त पानी धुनु पऱ्यो।
ए त्यो के अरे 60
गाई छौ, हेरौँ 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 माछा। अब यसलाई धुनु पऱ्यो नि यसो च्याट्ट पारेर काठमाडौँ लाने अरे भन्छ। अब अचेलको अब जमाना यस्तो आइसक्यो कि अब यहाँ पहिला पहिला वालछाल हुन्थ्यो, अचेल यहाँ गाउँको माछा पनि खासै खानु पाउँदैन यस्तो लोकल माछा। काठमाडौँ च्याट्ट लगाएर अब आन्द्रा भुँडी झिकेर होइन लाने अरे काठमाडौँतिर। यी ओहो माछा माछा यी बुझ।
एक दिन भने काम गरिदिएको भुरा लाग्यो भन्छ कि भनेको खै। लु थोरै बनाइ यिनीहरू अलिकति तरकारी
म चाहिँ गाइज, म चाहिँ माछाको मलामी गाइज आजको चाहिँ एकदम
यो तातो छ नि, यहाँ हालिदिने,
माछा
हाम्रो प्योर गौरी शङ्करबाट बोकेर आएको तामाको फिस हो गाइज।
यहाँ हालिदिने भरे नानी हालिदिने। ओ नानी हजुर
हजुर ए हस् हस्। वेल गाइस, तपाईँले देखिहाल्नुभयो अब हामीले माछा मारेको चाहिँ त्यत्रो दुःख गरेर माछा मारियो। माछा पनि जे होस् राम्रो लागिरहेको छ। यति त परेछ नै। अनि उता हाम्रो गिरिराज कुखुरा पनि रहेछ, काठमाडौँ लानेहरू काठमाडौँ सर हालेर। ल तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, के लाग्यो? राम्रै भयो होला सायद, माछा मारेको भिडियो राम्रै आएको होला।
त्यो आन्द्रा जति काटेर अनि प्याक गर्नु, केराको बुङ्गा ल्याइदिनु हुन्छ।
तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको लागि भने चाहिँ हामी छुट्यौँ है त गाइस हो। Bye bye, see you again, see you in next video.
भुरा तरकारी यति हुन्छ त।